सभामुख देवराज घिमिरेले आह्वान गरेको प्रमुख राजनीतिक दलहरूको शीर्ष नेताहरूको बैठक बिना निष्कर्षविहीन भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा कांग्रेसले सहकारी प्रकरण सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राखेको थियो भने सत्तापक्षका दलहरूले भने कुनै पनि व्यक्तिलाई मात्र केन्द्रित गरेर छानबिन समिति बनाउन नसकिने जवाब दिएको थियो। बैठकपछि सभामुख घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग छलफल भएको र यो निरन्तर प्रक्रिया भएको बताउनुभयो। उहाँले समस्याले सदनलाई अवरोध गर्न नहुने भन्दै आगामी अधिवेशन सहज रूपमा चल्ने विश्वास व्यक्त गर्नुभयो।
समस्याहरू आइरहन्छन् र समस्याले सदनलाई अवरोध गर्दैन भन्ने मेरो बलियो विश्वास छ। समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बिचबाट हुँदै जान्छ, कतिपय संसदबाट पनि जान्छ। आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन। गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो। जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ। दायित्व सबैको हुन्छ, संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, होइन, त्यसमा पनि दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ।
अलि बढी दायित्व कसको हुन्छ?
आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वास छैन। अब सबैको साझा हो, आफ्नो भूमिका हुन्छ नि, आफ्नो भूमिका हुन्छ। सत्ताको सत्ता खालको भूमिका हुन्छ, प्रतिपक्षको प्रतिपक्ष खालको हुन्छ, स्वतन्त्रहरूको स्वतन्त्र खालको हुन्छ, सबैको।
सदनलाई सहज रूपमा सञ्चालन गर्ने दायित्वको राजनीतिक दलको भएकोले ठूला राजनीतिक दल संसदलाई समस्याको समाधान गर्ने थलोको रूपमा अगाडि बढाउने उहाँले बताउनुभयो। उहाँले संसदीय व्यवस्थामा सबै राजनीतिक शक्तिको भूमिका निर्णायक हुने र दलहरू नै समस्या समाधानका लागि पहल गर्ने बताउनुभयो।